हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउराल तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। अहिले देशभरि रूपमा रासोपामा पुराना राजनीतिक दलहरूमा कार्यरत विभिन्न व्यक्तिहरू प्रवेश गर्नेको लहर छ। रासोपा एउटा सैद्धान्तिक रूपमा आफूलाई कति हदसम्म योग्य बनाएको छ भन्ने कुरा त्यो फरक पाटो हो। तर अहिले रासोपामा प्रवेश गर्नेहरू हिजो वामपन्थी धार बोकेका, सैद्धान्तिक विचारधार बोकेका हुन् या दक्षिणपन्थी सैद्धान्तिक विचारधारा बोकेका व्यक्ति किन हुन्, ती सबै रासोपाभित्र प्रवेश गरिरहेका छन्। यसको अर्थ यी रासोपाभित्र प्रवेश गर्ने चाहे त्यो दक्षिणपन्थी हो या वामपन्थी विचारधारा बोकेकाहरू हुन् कि यिनीहरू हिजो राजनीति गर्दा सैद्धान्तिक विचारधाराको आधारमा राजनीति गरेका थिए र भन्ने प्रश्न उठ्न सक्छ। यदि सैद्धान्तिक विचारधारा थियो भने अहिले रासोपामा प्रवेश गरिरहँदा हिजो उहाँले परिकल्पना गरेको सिद्धान्त र विचार के अहिले उहाँहरूले विचार गरेको अवधारणा रासोपाले अवलम्बन गरेको छ त? प्रश्न त्यहाँ हो। हिजो पार्टी सत्तामा नहुनुभन्दा अगाडि दक्षिणपन्थी धार र वामपन्थी धारको झन्डा उचाल्दै चुनाव प्रचारमा गएर रासोपालाई गाली गरिरहने मान्छेहरू आज दुई तिहाई बहुमतको सरकार आएर पावर सेन्ट्रिक एकदमै सत्तामा विराजमान पार्टीलाई कुनै विचारधारा अङ्गीकार गरेर पार्टी परित्याग गरेर रासोपामा आएका हुनुपर्छ भन्ने लाग्छ त? मलाई त त्यसो लाग्दैन। यो गलत विषयवस्तु हो। कुनै राजनीतिक दल सधैँ राज्य सत्तामा भइराख्दैन, यो विश्वको इतिहासमा कहीँ छैन। एक दुईवटा देश बाहेक अरू देशमा राज्य सञ्चालन गर्ने पार्टीको गलत चालले केही समयपछि ऊ सत्ताच्युत भएको र फेरि पछि उसमा आत्मसमीक्षा र सुधार भएमा फेरि सत्तामा आएका घटनाक्रमले एउटै राजनीतिक पार्टी सत्तामा कहिले पनि बसिरहेको देखिँदैन। तर अहिले 5 वर्षका लागि रासोपा दुई तिहाईको सरकारसहित सत्तामा आएकै भरमा हिजो वामपन्थी र दक्षिणपन्थी धार समातेर निर्वाचन अघिसम्म पुराना राजनीतिक दलहरूको प्रचार गरिरहने मान्छे अनि जसको विरोध गरिरहेको थियो त्यो पार्टी एकाएक दुई तिहाई शक्ति ल्याएर सत्तामा जाँदा अनि त्यो निर्वाचन ताकासम्म त्यही जुन पार्टी दुई तिहाई सत्तामा आयो त्यसको विरोध गरिरहने व्यक्तिहरू आज फेरि दुई तिहाई शक्ति ल्याएकै भरमा रासोपामा प्रवेश गर्नु त्यो कुनै सैद्धान्तिक विचारधारा मिलेर या हिजो कुनै सिद्धान्त बोकेर राजनीति गरिरहेका व्यक्ति अवश्य हुन सक्दैन। राजनीतिक सिद्धान्त आफ्नो एउटा आत्मा हो। त्यो आत्मा यदि कसैले मार्छ या आत्मा नभइकन कसैले राजनीति गर्छ भने त्यो उसको राजनीति त्यो राजनीतिकै होइन त्यो, किनभने त्यसलाई स्वार्थ झुन्ड र स्वार्थ प्रेरित मान्छे मात्रै भन्न सकिन्छ, त्यो राजनीति गर्ने मान्छे होइन। किनभने कुनै पार्टी शक्तिमा गएपछि त्यसको पछि लाग्ने अनि शक्ति च्युत भएपछि त्यो पार्टीलाई छोड्ने, जुन नेपालका दक्षिणपन्थी र वामपन्थी राजनीति गर्ने व्यक्तिहरूमा त्यो चरित्र देखिएको छ, त्यो सैद्धान्तिक सिद्धान्त बोकेर अनि राजनीति गरेको राजनीतिज्ञ मान्छेहरू होइन। तिनीहरू पावर सेन्ट्रिक हुन् र निजी स्वार्थका लागि राजनीति गर्ने व्यक्ति हुन्। त्यसो भएको हुनाले रासोपाले अझ पनि धेरै ठुलो सुधार गर्न आवश्यक छ। तल्लो तहदेखि माथिल्लो तहसम्म अहिले विभिन्न पार्टीहरू छोडेर राजसभामा जुन प्रवेश गरे तिनीहरूलाई परीक्षणकालका लागि शक्ति र सत्ताको पावरबाट अथवा पदबाट टाढा राखेर परीक्षण गर्न हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।